नमस्कार, म तुलसी भारद्वाज निरौला यहाँलाई स्वागत छ। कार्यक्रम गुरुदृष्टि हो। गुरुदृष्टिमा हामी जीवन र जगतका बारेमा कुराकानीमा जोडिन्छौँ। यो जोडिने क्रममा हामी विभिन्न समयमा विभिन्न ऋषिमुनिहरूले विभिन्न ढङ्गमा हामीलाई विभिन्न तरिकाहरू बताउनु भएको छ। जीवनयापनका सूत्रहरू, जीवनको खुसहाल जिन्दगी, सुनौलो जिन्दगी, रमाइलो जीवन जिउनका लागि र खोजमूलक अनुसन्धानमूलक रहोस् र सँगसँगै यो जीवन सार्थक रहोस्। धर्म, अर्थ, काम, मोक्ष यी सबैवटा पुरुषार्थ चतुष्टय भनिन्छ। चारवटा पुरुषार्थ प्राप्त गर्नका लागि विभिन्न नियमहरू, विभिन्न उपायहरू बताउनु भएको छ। ती उपायहरूका आधारमा पूर्वीय दर्शनका विशिष्टतम जीवन पद्धति, जीवन परम्परा रहेको छ। यो जीवन परम्परा वैज्ञानिक छ, समाजपरक छ, परोपकारकारी छ, हितकारी छ, सबैका लागि काम दिनेछ। यो न कि यहाँका लागि, वहाँका लागि अथवा हिन्दूका लागि वा बौद्धका लागि वा क्रिस्चियनका लागि नभनेर सबै संसारमा वसुधैव कुटुम्बकमको सिद्धान्तका आधारमा बनाइएको जीवन पद्धति छ। तिनका बारेमा ओहो हो रहेछ नि, हाम्रो कुरा यति राम्रो कुरा रहेछ भन्ने कुरा बुझाउनका लागि हामी विभिन्न समयमा ती कुराहरू जोड्ने गरेका छौँ। आज पनि हामी उपस्थित भएका छौँ। हामी दैनिक राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौँ। यो राशिफल अनि पञ्चाङ्ग मिति विक्रम सम्वत 2076 साल वैशाख महिनाको 7 गते शनिबारको लागि हो र सँगसँगै पञ्चाङ्गबाट सुरुवात गर्छौँ। विक्रम सम्वत 2076 साल वैशाख महिनाको 7 गते शनिबारको दिनमा इस्वी सन् 2019 अप्रिल महिनाको 20 तारिक परेको छ भने शकसंवत् 1941 परिधावी नाम संवत्सर यसरी परेको छ र सँगसँगै उत्तरायण वसन्त ऋतु नेपाल सम्वत 1139 चौलागा परेको छ। चैत्र कृष्ण पक्षको प्रतिपदा तिथि परेको छ। नक्षत्रमा स्वाती नक्षत्र, योगमा वज्रयोग अनि सँगसँगै करणमा कौलव करण परेको छ र आनन्दादि योगमा सिद्धि योग परेको छ भने चन्द्रमा तुला राशिमा। चन्द्रमा तुला राशिमा रहेका बेलामा यात्रामा निस्कँदा पश्चिम दिशा वा दक्षिण दिशाबाट यात्रामा निस्कनु राम्रो मान्दछ। सबैका लागि सधैँ यो दिशा ग्राह्य नहुन पनि सक्छ, तर चन्द्रमाको दिशा विशेष राम्रो मानिन्छ वा दाहिने विशेष राम्रो मानिन्छ। संसारका सबै धर्मावलम्बीहरूले चन्द्रमालाई, सूर्यलाई देवत्व भाव मान्नुभएको छ। त्यस अर्थमा पनि पूर्वीय ज्योतिषशास्त्रले चन्द्रमाको दाहिने वा सम्मुख बनाएर यात्रा गर्नु राम्रो हुन्छ यसरी बताएको छ। अब त्यो यात्रा गरेर जानु तपाईँको काम बन्नेछ, यो एउटा कुरा। भएन भने घरबाट निस्कने बेलामा तपाईँले आफ्नो घरमा पूजित किसिमका कुनै पनि बोट बिरुवा, बर, पिपल अथवा तुलसीको बोट केही छ भने दाहिनेबाट परिक्रमा गर्नु। मठ मन्दिर नजिकमा भगवानको दर्शन गर्ने स्थान छ भने दाहिनेबाट परिक्रमा गर्नु। त्यो दाहिने परिक्रमा गरिसकेपछि त्यहाँ पूर्व, पश्चिम, उत्तर, दक्षिण सबै दिशाहरू आउँछन् र त्यो दिशाको परिक्रमा गरेपछि कुनै पनि दोष लाग्दैन। अपशकुन दोष भनेर बताइन्छ। अपशकुन दोष लाग्दैन र काम बन्छ भन्ने कुरा हो। कामलाई अझ राम्रो बनाउन चाहनुहुन्छ, राम्रो होस् भन्न चाहनुहुन्छ भने तपाईँले विशेषतः चराचुरुङ्गीलाई खानेकुरा खान दिएर जान सक्नुहुन्छ, बोट बिरुवामा पानी हालेर जान सक्नुहुन्छ, केटाकेटीलाई केही खानेकुरा खान दिएर खुसी बनाएर जान सक्नुहुन्छ, वृद्ध बुढापाकालाई खुसी बनाएर यात्रामा जान सक्नुहुन्छ, माग्ने मान्छेहरूलाई केही खानेकुरा खान दिएर खुसी बनाएर यात्रामा जान सक्नुहुन्छ वा घरमै भएका अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिएर जान सक्नुहुन्छ। तपाईँको काम सफल बन्नेछ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अब हामी सुरुवात गर्दैछौँ राशिफल अनि अन्य जानकारीहरू। योभन्दा अगाडि जस्तो पञ्चाङ्गमा जस्तो काठमाडौँमा विशालनगर स्थित वैष्णवी देवी यात्रा हुँदैछ र ललितपुरमा मत्स्येन्द्रनाथ स्नान हुँदैछ भने बुगन्हवँ यो विशेष पर्व परेको छ नेवारी पर्वको र सर्वार्थ सिद्ध योग पनि परेको छ। यो विशेष योग सँगसँगै अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ।
वृष राशि,
वृष राशिका लागि भने प्रयत्न गर्दा अप्ठ्यारा काम सम्पादन हुन सक्छन्। उपलब्धिले थप उत्साह जगाउनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने पुरानो समस्याले केही झमेला आइलाग्ने सम्भावना छ। दाम्पत्य सम्बन्धमा शङ्का र असमझदारी बढ्न सक्छ, यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने प्रतिष्ठा, मान, सम्मान आदि पाइनेछ। स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने परिस्थिति अनुसार चल्न नसक्दा दुःख पाइनेछ। सहयोगीहरूले पनि विपक्षीलाई साथ दिनाले काममा चुनौती देखिएलान्। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। साथ दिनेहरू बढ्नेछन्।
तुला राशि,
तुला राशिका लागि भने प्रयत्न गरेको काम छोटै समयमा पूरा हुनाले समय फुर्सदिलो रहनेछ। इच्छाशक्ति बढ्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने अर्थ अभाव खट्किए पनि चिताएको काम सम्पादन गर्न सकिनेछ। दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ।
धनु राशि,
धनु राशिका लागि भने मनमा डर लागे पनि विभिन्न अवसरले पछ्याउनेछन्। तार्किक क्षमता एवं बोलीको प्रभाव बढ्नेछ।
मकर राशि,
मकर राशिका लागि भने ठिक समयमा सही निर्णय लिन सकिनेछ। कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने प्रतिस्पर्धीहरूलाई पछि पार्ने समय छ। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर हुनेछ।
मीन राशि।
मीन राशिका लागि भने छरछिमेकमा असमझदारी बढ्ने समय भएकाले होसियारीका साथमा काम लिनुहोला। टाढाको यात्रा गर्ने पनि प्रक्रिया अगाडि बढ्न सक्छ। यो रह्यो राशिफल। अब हामी प्रस्तुत गर्दैछौँ विशेष काम गर्ने राम्रो समय बिहान 11:39 देखि बिहान 12:39 सम्म रहन्छ। यो समय चन्द्र होराको हो अनि केही समय लाभ बेला, केही समय अमृत बेला, केही समय अभिजित मुहूर्त पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्र होरा, लाभ बेला, अभिजित मुहूर्तहरू राम्रा काम गर्नका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय बिहान 8:51 देखि 10:27 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ शुभ कामहरूले कुनै पुण्य फल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। र सँगसँगै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ, रसिलो वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खाएर यात्रामा जानुभयो भने दिमाग सृजनशील बन्छ। गर्भवती महिलाले चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त वा जन्मन्छ, यसरी बताइन्छ। र यात्रामा कुनै दुर्घटनाको सम्भावना छ, शूलको सम्भावना छ भने त्योबाट पनि बच्न सक्नुहुन्छ भनेर बताइन्छ। यसलाई दोहद यसरी बताइएको छ। र सँगसँगै साइज जुरेका कामहरूमा चाहिँ पशु कपडा किनबेच गर्ने, औषधि निर्माण गर्ने, माडिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मारण, किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम बिगार्ने, भत्काउने, हतियारको प्रयोग गर्ने काम राम्रो जुरेको छ। यो साइत हो, राम्रा कामका लागि हुन्छ साइत। त्यसर्थमा यसलाई यो आगोको काम हामीले गर्नै पर्ने हुन्छ, हतियारको काम गर्नै पर्ने हुन्छ। तिनको काम आज गरेका खण्डमा तिनबाट हुने दोष रहँदैन। आगोले आगोकै काम गर्छ, पोल्ने नै काम गर्छ र अर्कातिर जलाइदिँदैन भन्ने अर्थमा यो हामीले प्रस्तुत गरेका हौँ। राम्रो अर्थमा यो कुराकानी जोडिरहन्छौँ बारम्बार। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि अन्य जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्नेछौँ। हामीलाई मनपर्छ, हाम्रा कुराहरू ठिकै लाग्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिन सक्नुहुन्छ। तपाईँ कुन ठाउँबाट, कस्तो माध्यमबाट हामीलाई सुन्दै हुनुहुन्छ, कुन देशबाट सुन्दै हुनुहुन्छ, त्यो हामीलाई युट्युबमा कमेन्ट लेख्न सक्नुहुन्छ। युट्युबमा हामीलाई भेट्नका लागि 9841405073 यही मोबाइल नम्बरबाट खोज्न सक्नुहुन्छ। तुलसी गुरु नाम राखेका छौँ र सँगसँगै तपाईँले देशभित्रबाट हो भने हामीसँग टेलिफोनमा कुराकानी गर्न सक्नुहुन्छ र देशभन्दा बाहिरबाट हो भने यही मोबाइल नम्बरमा भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ। हामीलाई साह्रै धेरै टेलिफोन आएका हुन्छन्। ती धेरै टेलिफोनहरूमध्येमा अब को कोसँग बोल्ने, हामीलाई व्यस्तताको व्यवस्थापन गर्नका लागि कर्मचारी साथीहरूले तपाईँसँग कुराकानी सोध्नुहुनेछ, किन, के का लागि, कहिले कुराकानी गर्ने, के हो विषय, गुरुसँग कुराकानी गर्नुपर्ने, यी कुराहरू सोध्नुहुन्छ र तपाईँले सरल सजिलो बताइदिनु भयो भने हामीलाई पनि सहज हुन्छ। धेरै साथीहरूसँग एकैचोटि कुराकानी गर्न भ्याउँदैनौँ, त्यस अर्थमा तपाईँलाई हामी केही इन्फर्मेसनहरू लिन खोज्छौँ अनि मात्रै कर्मचारी साथीहरूले पालोमा राखिदिनुहुनेछ। यो कुरा विचार गरिदिनु होला, मनन गरिदिनु होला, किन ताकि एकैचोटि सबैसँग कुराकानी गर्न सकिँदैन। देश विदेशबाट धेरै टेलिफोनहरू आइरहेका छन्। हामीलाई राम्रो लागेको छ, तपाईँले माया गर्नुभएको छ, सुन्नुभएको छ, विश्वास गर्नुभएको छ। यति हुँदा नै हामीलाई गदगद छ, खुसी छौँ। तर एकैचोटि सबैसँग कुराकानी गर्न नसक्ने भएका कारणले गर्दा हामी हाम्रो समयमा तपाईँलाई टेलिफोन गर्छौँ अथवा तपाईँलाई भाइबर गर्छौँ कि के छ कुरा, यो बेलामा कुराकानी गर्न सकिन्छ, यो बताउनुहुन्छ कर्मचारी साथीहरूले। हामीले यो कुराकानी राख्यौँ। अहिलेका लागि म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई धन्यवाद। सुनेर साथ दिनुहुन्छ तपाईँलाई विशेष धन्यवाद। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।